ल साथीहरू, welcome back mister Khinman YouTube च्यानलमा। तपाईँहरूलाई आज शुक्रबारको दिन नयाँ ब्लग लिएर उपस्थित भइरहेको छु। मिस्टर खिनम्यान युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र भिडियो मन परे लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि त्यसपछि गएर केही प्रतिक्रिया भए प्रतिक्रिया बक्समा छोड्नुहोस् है। आज म यो काथेखोला 3 धम्जा बागलुङको यो माथि देउरालीमा छु। देउरालीबाट एकदमै सिनारियो चाहिँ गजब देखिन्छ। देउरालीको ड्रोन सट अस्तिको कुलान विशेषमा पनि हेरिसक्नु भएको छ। यहाँ चाहिँ हामी एकछिनलाई तातो पानी खाँदैछौँ। अब यहाँदेखि हामी तातो पानी खाइसकेपछि माथि चियाबारीतिर चाहिँ लाग्नेछौँ। चियाबारी भनेको सिरबारे, त्यो चाहिँ ताराखोला गाउँपालिका पर्छ होइन? ताराखोला गाउँपालिका 1 कि 2 पर्छ? एक पर्छ। बुझ्थेँ। ताराखोला गाउँपालिका 1 सिरुबारीमा छ नि चिया बगान, त्यहाँनिर जाँदैछौँ। त्यहाँ गएपछि हामी के के गर्छौँ त्यहीँ गएर अपडेट हुम्ला है त। ल हामी चाहिँ यहाँ गेट प्रवेश गरेसँगै यो एकदमै ठुलो बिल्डिङमा पार्किङ सिस्टम पनि रहेछ। पार्किङ गरिसक्यो। यहाँ चाहिँ एकदम अँध्यारो छ। हामीले यहाँ चाहिँ देखाउन चाहिँ खास सकेनौँ। यतातिर छ, भोलि बिहान हेरौँला। हामी सबैजना मिलेर जाउँला। हामी चाहिँ हाम्रो सेल्टरमा चाहिँ पुगिसक्यो है त। सेल्टरमा चाहिँ एकदम हाइटमा छ, एकदम चिसो छ, हातहरू चिसो भइरहेको छ। पारी पारी चाहिँ मनमोहक बत्तीहरू बलेर एकदमै सुन्दर देखिन्छ। भोलि बिहान हेरौँला। यो चाहिँ हामी चाहिँ फाइनल्ली यहाँनिर सेल्टरमा आइपुग्यौँ।
हजुर।
सेल्टर चाहिँ हाम्रो यो है त, यही होइन। ल नमस्ते हजुर, नमस्ते नमस्ते नमस्कार। ल आगो सागो जलेको छ, यहाँनिर सेल्टरमा पुगिसक्यो हामी। ल बाँकी चाहिँ हेर्दै गरौँला, स्टे ट्युन। यहाँ चाहिँ जीवन सरले टक्क लाएर चिकनलाई
बोनलेस गर्दै हुन्छ भन्नु।
बोनलेस गर्दै हुनुहुन्छ। अनि सर हामी चाहिँ गफ गर्दैछौँ। अनि यहाँ चाहिँ यो टाइपको अवस्था छ। भर्खर भर्खर सुरु भएको छ है साथीहरू। यो चाहिँ हाम्रो यो ताराखोला गाउँपालिका 1 को माथि सिरबारेमा भएको चिया बगानको बसाइ हो। पुरा बाँकी नै आउन बाँकी छ है त। ल साथीहरू, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हामी बाहिर अँध्यारो थियो, राँगो काटेका थियौँ। राँगो टक्क लाएर अहिले भित्र आएर भुतन बनाइरहेको अवस्था। भुतनलाई काटेर टक्क बनाएर हामी चाहिँ खानेछौँ। र यो सानसानो एउटा कम्बिनेसनसँग पिकनिक पनि भनौँ न, पिकनिक भन्ने सम्झ्यौँ होइन सर? सरले दिइरहनु भएको छ।
तताएको छ कि त्यो? त्यही तताएको छ।
ल सर हाल्दा हुन्छ। डाँडैमा ला। ल यहाँनिर चाहिँ यो भुटुवा पाक्दै गरेको अवस्था। हामी चाहिँ सबैजना वेटिङमा छौँ, कति बेला पाक्ला र खाउँला भनेर। यो चाहिँ खुबै टेस्टी हुने अवस्था देखिन्छ। ल
यहीँ छ नि भाइ।
यहाँनिर मासु पनि पाक्दैछ र हामीहरू यहाँको नेचुरल प्राकृतिक कुराहरू पनि गर्दैछौँ, गफगाफ गर्दैछौँ।
भाइलाई यहाँ 25,000 यहाँ एकचोटिको हलो त हो।
ल यही बेलामा ट्याक्कै टमाटर भनेको गोलभेडा पनि हाल्ने बेला भएछ।
एक लाखको हलो, एक लाखको हलो हो। जम्मा अनुदानले 25,000।
टमाटो होइन है, गोलभेडा हो यो, गोलभेडा।
एक लाख हो कि त
गोलभेडा पनि हालेको अवस्था।
पोहोर असिना हानिदिएको। 6, 7, 8, 9 जना।
म पनि छु है साथीहरू। अब यहाँनिर डिङ्गाको भुतुवा चाहिँ रेडी भइसक्यो अवस्था।
8 जना भयो नि त। ए 9 जना भयो होला।
अब टक्क लगाएर खानुपर्छ है।
कोही भाइ त बाहिर छन्, बढी छन्, कोही भाइ त बाहिर छन्। दुईजना बाहिर।
ल साथीहरू, हामी चाहिँ यति बेला हल्का त्यही त हो नि, हामीले केटाहरू समक्ष गर्नुपर्ने, केटाहरू भेट्दाखेरि गर्नुपर्ने, साथी साथी एक टाइम भेट्दाखेरि गर्नुपर्ने जुन काम तपाईँहरू गर्नुहुन्छ त्यही काम हामी गरेको अवस्था त्यही हो। अहिले तपाईँहरू हेर्नु भएको छ। अनि हामी फेरि टक्क लगाएर अरू पनि जाँदै गर्छ है। ल साथीहरू, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ गोल्डन टी स्टेट सिरुबारीमा भएको हामी साथी साथी भेटेर बसाइको क्रमको गतिविधिहरू भएको छ। र तपाईँहरूलाई भोलि बिहानै हामी यो गोल्डन टी स्टेटको बारेमा व्यावसायिक कुराकानी पनि प्रस्तुत गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो। फेरि अर्को भिडियोमा भेट्दै गरौँला। बाई।